This video is basically for the student who are interested to study GNM nursing. So के हो त जिएनएम नर्सिङ भनेको? जिएनएम नर्सिङ भनेको चाहिँ 3 इयर्सको डिप्लोमा लेभलको नर्सिङ प्रोग्राम हो, जसलाई चाहिँ जेनरल नर्सिङ एन्ड मिडवाइफ्री भनेर भनिन्छ। यो चाहिँ बोथ मेल एन्ड फिमेलले पढ्न सक्नुहुन्छ भने योहरूले प्लस टू कुनै पनि फ्याकल्टीबाट पास गरेर 1.6 अथवा त्योभन्दा बेसी जिपिए छ भने चाहिँ पढ्न पाउनुहुनेछ भने यो कोर्स पढ्नको लागि चाहिँ हजुरहरूले कुनै पनि प्रकारको इन्ट्रान्स इक्जामिनेसन भन्ने दिनु पर्दैन, डाइरेक्ट एडमिसन हुन्छ। जिएनएम नर्सिङ पढ्न चाहिँ हजुरहरूले इन्डियामा पढ्न जानुपर्ने हुन्छ भने यसको दिल्ली, बेङ्गलोरमा चाहिँ डिफ्रेन्ट कलेजेसहरू चाहिँ अभाइलेबल छ। कोर्स पढिसकेपछि चाहिँ हजुरहरूले एज अ मेन नर्सलाई हेल्प गर्नलाई एसिस्टेन्ट नर्सको रूपमा काम गर्न सक्नुहुन्छ भने किन जिएनएम नर्सिङ नै पढ्ने भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ प्लस टूमा कुनै पनि ब्याकग्राउन्डबाट पढ्नु भएको छ र अब चाहिँ मेडिकल फिल्डमा इन्टर गर्न चाहनुहुन्छ अथवा नर्सिङतिर जान चाहनुहुन्छ भने चाहिँ this will be the best for you. र कस्ट वाइज पनि यो कोर्स चाहिँ एकदम नै इफिसियन्ट छ। साथसाथै हजुरहरू चाहिँ एकाडेमिकली एकदमै एभरेज हुनुहुन्छ भने पनि यो कोर्स चाहिँ हजुरहरूको लागि एकदमै राम्रो हुन्छ, किनभने 3 वर्ष हजुरहरूले पढ्दाखेरि चाहिँ हजुरहरूले प्र्याक्टिकल साथसाथै आफ्नो कोर्सहरू सकाएर 3 वर्षपछि डाइरेक्टली हजुरहरूले जबको लागि चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ भने यसको स्टार्टिङ स्यालेरी नै हजुरको एनुअली 3.75देखि 5 लाखसम्म हुनेछ भने हजुरहरूले एक्सपिरियन्स भएपछि चाहिँ त्योभन्दा राम्रो स्यालेरीमा काम गर्न सक्नुहुन्छ। इन्डियामा पढिसकेपछि चाहिँ के गर्न सकिन्छ भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ इन्डियामा पढिसकेपछि हजुरले इन्डियामा एज अ रजिस्टर नर्स मजाले काम गर्न पाउनुहुन्छ भने नेपाल आइसकेपछि नेपालमा रहेको नेपाल नर्सिङ काउन्सिलमा रजिस्टर भएर यहाँ पनि काम गर्न सक्नुहुन्छ। साथसाथै हजुरलाई एब्रोड जाने इच्छा छ भने हजुरहरूले डिफ्रेन्ट कन्ट्री जस्तो आरएन भएर जान सक्नुहुन्छ अथवा स्टडिङ भिजामा पनि डिफ्रेन्ट कन्ट्रीमा अप्लाई गर्न सक्नुहुन्छ। सो हजुरहरूलाई यदि नर्सिङ पढ्ने इच्छा थियो भने चाहिँ यो ड्रिम हजुरले आज नै फुलफिल गर्न सक्नुहुन्छ। भिडियो इन्साइटफुल रह्यो भने हजुरहरूले चाहिँ जिएनएम नर्सिङ पढ्न चाहने स्टुडेन्टहरूको लागि चाहिँ यो भिडियो सेयर गरिदिनु होला है त।